के गरिरहेको छ?
इङ्ग्लिस प्रिमियर लिग र ला लिगा सुरु हुन लागेको छ।
केही न केही रिसर्चहरू गरिरहेको छ।
वान स्पोर्टिङ न्युज सर्च गर्नुहोस् र स्क्रिनमा दिएको कोड प्रयोग गरी अफर लिनुहोस्।
तो चलिए शुरू करते हैं।
विजयजी नमस्ते।
你好，我是विजय साई।
नेपालीमा बोल्नुहोस् न।
हेलो नमस्ते, नमस्ते ब्रदर।
अनि के हो विजयजी, बाई बाई भनेर गएको मान्छे बेला बेलामा मिडियामा आइराख्नुहुन्छ, किन हो?
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन।
सही हो, बदनाम होस् तर गुमनाम चाहिँ हुनु भएन। हामीलाई पनि कन्टेन्ट दिनु पर्यो नि बेला बेलामा।
एक्ज्याक्टली, एकदमै मेरो दाजु।
विजय साई तपस्यामा रहेका छन्।
डिजिटल जमाना भएर होला तपस्या पनि अगाडि मोबाइल र ट्राइपोड राखेर गरेको।
नाटकै हो।
त्यही माथि युट्युबे पत्रकार पनि पुगेछन् अन्तर्वार्ता लिन।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्न?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको।
गौतम बुद्ध अहिले
बेरोजगार हामी चाहिँ हेरिदिइहाल्छौँ होइन। यो त यस्तो भयो कि यो केटा मान्छेहरूको खुट्टा त अनि केटै मान्छे हुन्छ जस्तो भयो कि ब्रो यो त।
अलिअलि छ है।
अलिअलि छ।
केटाहरूले जिस्का जस्तो कि।
हो विजयजी?
हो रे।
विजय साईले आफ्नो गुरुले नै सिरियसली लिइरहेको छैन, अरूले त झन् पागल हावादारी भनिहाल्छन् नि।
ए मेरो दाजु, हावादारी कसलाई भनेन, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेन?
भनेपछि तपाईँ पागल नै हो त?
म को भन्ने त मलाई राम्रोसँग थाहा छ नि।
पागल होइन,
वैज्ञानिक सम्बन्धी
हो नि, उहाँ वैज्ञानिक हो।
जसरी अल्बर्ट आइन्स्टाइन E बराबर MC square पत्ता लगाउनु भएको थियो नि, मेरो फर्मुला त्यस्तै छ।
फर्मुला यी यत्रको फर्मुला।
विजयजी, त्यो फर्मुला मलाई
त्यो बेला त खतरा थियो यार है, अहिले त मा हुलियै चेन्ज गरेर ओडै भएको छ यार।
त्यो च्या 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 लाज पर्यो तर।
त्यट भयो है। अति यार।
त्यो टाइममा
दिनुहोस् न यार।
हुन्छ, ओके।
अगाडि है,
3 वर्ष अगाडि है, त्यत्रो भइसक्यो है।
मैले त भन्नु यो धमलाले धरी ल्याएको छ भन्छ, फोटोजेनिक मेमोरी होला भन्ने सोच्थेँ कि लास्टमा त
त्यही हो हालत।
दामी गेम खेल्थ्यो तर।
दामी खेला यारमा त्यो फरेनर आएर लास्टै बिल्ला हाने नि।
डन छ त दाजु।
ल ल भन्नुहोस् त, म टिपिहाल्छु। नेपालीमा भन्यो भने बुझ्छन् भनेर चाइनिजमा भनेको होला।
उहाँहरू सङ्गत गर्नु सही क्लास दिइरहेछन्।
भनेपछि त्यो फर्मुला सिक्नलाई तपाईँ क्लास जोइन गर्नु पर्यो।
एक्ज्याक्टली पनि।
ए अँ, यसले क्लास पनि गराएको थियो नि पुरै। अँ, पुरै क्लास गराएर पुरै फर्मुला सिकाउने। पछि यस पछाडि होला सायद यसको क्र्यास गरिदिएको।
जो चाहिँ एउटा फरेनरले आएर के के त्यो फेक हो भनेर प्रुफ चाहिँ गराएको थियो है, त्यहाँ चाहिँ थाहा पाएँ मैले।
प्रुफ गरायो नि मा लास्टै डर आयो क्या त्यो मा फरेनरले।
अब अहिले यस्तो नाटक छ हेर न।
फेरि नेपालीलाई फेरि हान्दैछ।
यसै भने अहिले गुमनाम न के अरे बदनाम हुने गुमनाम नहुने।
एक्ज्याक्टली म्यान।
केही न केही चाहिँ गर्छ।
के के गर्छ अब गर्न चाहिँ होइन।
दम छ केटोमा होइन।
विजय साईसँग फर्मुला सिक्न जानेहरू चाहिँ को को रहेछन्?
अब म जस्तै हजारौँ विजय उत्पादन हुन्छन्।
एउटा खटा विजयले त पुरै जनतालाई चुदिया बनायो, हजारौँ विजय आयो भने के होला?
नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर।
त्यतै बस्ने गरेर जाने रे।
नासाको अफिस बाहिर। नासाको जान चाहिँ जान पाइयो तर अफिस बाहिर।
यो नासामा पनि जान्छ। नासा भन्छ कलेज छ नि एउटा
त्यो ए कन्सल्टेन्सीमा।
कन्सल्टेन्सी छ केही छ कि कलेज?
नासा भन्ने कन्सल्टेन्सी छैन? कन्सल्टेन्सी छ जस्तो लाग्यो।
कन्सल्टेन्सी छ, सिधै माथि पुऱ्याइदिन्छ।
ए त्यस्तै लागेको थियो मलाई।
कि तिम्रो ससुराली घर हो?
म नासा गएँ भन्न भ्याएँ।
You fake ass motherfucker.
यसलाई फेक भन्ने प्रुफ छ।
अनि नेल्सन डेभिसले फेक भने होइन त?
BJ is a fraud. I'm saying that. Forget this clown and just move on. He's not worth anybody's time.
Forget this clown अरे जोकर भन्थ्यो यार।
तर अहिले नि त्यो जोकर त जोक त गरेर राख्ने
जेसले जे हँसाउनु चाहिँ हँसाइरहेछ दुनियाँलाई भए।
कन्टेन्ट दिइरहेको छ
एक्ज्याक्टली।
सोधिनुहोस् त्यो तपाईँलाई सबले फेक हो भन्दैछ।
त्यो नभन्नु, के भन्नु उहाँले?
विजय साईसँग डिभाइन पावर छ, उसलाई सबले पूजा गर भन्दैछ।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा छोरा।
इन्डोनेसिया भन्न आउँदैन।
इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
जीवित प्राणी भन्नुहोस् त।
जीवित प्राणी, एउटा जीवित प्राणी, एउटा जीवित यो प्राणी।
विजयजी त्यो छोडिदिनुहोस्, बरु भन्नुहोस् तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
भएभरको किताब?
तेरो दाइले टन्नै किताब पढाएको छ क्या माछ।
काठमाडौँमा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु।
फेरि अर्को ठुलो गफ हान्नुभयो कि काठमाडौँमा भएभरिका किताब आफ्नो दिमागमा राखेको के छ प्रमाण?
हजारौँ हजारौँ प्रश्न ल्याए पनि 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु।
चलो भाइ।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
885 किलोमिटर।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
यो त इजी छ त दाजु, एम।
यस्तो इजी होइन, अलि अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
फेरि क्वेसन भन्नु त।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
लाडो।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
फेरि क्वेसन।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
लाडो।
यो त झन् सजिलो भयो कि, अझै अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत। पाकिस्तान।
अच्छा।
पाकिस्तान।
गोल्डन
रङ है। रङ है।
ल्यान्ड अफ गोल्डन के भन्यो यसले? गोल्डन फाइबर के भने जस्तो लाग्यो।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत। पाकिस्तान।
ए होइन यार।
पाकिस्तान। रङ है।
पाकिस्तान भन्दा त्यही होला नि अब।
रङ है।
होइन, कतिपय कुराहरू तलमाथि हुन्छ, एउटा दुई दुईटा क्वेसन।
कम्प्युटर भन्दा पनि पावरफुल।
सिङ्गापुर त पर्दैन पो क्यार सार्कमा। हाम्रो नि दिमाग चाहिँ गुनै छ यार।
सातवटा चाहिँ हुन्छ भन्ने थाहा मलाई है।
अँ है, पुरै चित्र बनाइन्थ्यो यार एक टाइममा त, लोगै बनाएको थियो नि डल्लो डल्लोमा।
क्यापिटल सिटी नै हो नि, अझै कन्ट्री गर्नु पर्थ्यो।
अँ त्यही भने, तर बिर्सिसकेछ यार अब पढाइ सढाइ गोबर ग्यास भइसक्यो अब।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ।
दिमाग भएको मान्छेले त मिस्टेक नगर्नु
भाग्यो नेपाली
त्यो बेला त्यो अभागी को होला कि?
ओ भाइ के को अभागी मुनि खतरा पैसा छापिरह।
अनि फेरि यसले पनि स्क्याम जग्गा बच्चा हरायो फेरि पायो भनेर के के के
आइरहेको के के आइरहेको हुन्छ होइन। अनि फेरि रिसेन्टली अहिले क्रुजमा गएको के भन्ने आएको थियो, क्रुज सिपको पुरै। भाग्य न्यौपानेले हो क्रुज सिपमा हेर्नुहोस् त म आइसक्रिम लिँदैछु फ्रीमा भएर मैले दुईटा कप खाएको भनेर आएको थियो।
अझै खै युट्युबमा Bhagya Neupane?
Bhagya Neupane is on top man.
हेर्नुहोस् त भन्दै
खतरा भ्लगर भएको छ अहिले भाग्य न्यौपाने भ्लगर हो नि।
नेपालमा त।
क्षेत्रमा चाहिँ म विश्वमा एक नम्बरमा पार्न सक्छु।
पछाडिबाट एक नम्बर होला होइन?
मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के?
मलाई के थाहा काका, भनिदिनुहोस् त को हो?
आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे यी पाल्पातिर।
यसले फेरि आइफोन कसले बनायो? नेपालीले बनायो अरे।
यो मान्छे सही लाग्छ यार।
के हो कि बा है?
यो खै आइफोनको नेपालीले बनायो भने त्यो त अब मजाकै हो, तर मान्छे चाहिँ यो सही लाग्छ कि मलाई।
होइन होइन, त्यो आइफोनको कुरामा चाहिँ खतरा हो नि, यसको बोलीमा चाहिँ दम छ। ठ्याक्कै यसको बोली र तिम्रो बोली ठ्याक्कै एउटै।
कडा हो के भन्छ यो एक्लै भएर पनि, तर यो सरकारलाई सरकारसँग न्यु खोजिदिएको थियो नि यसले, पक्ष विपक्ष दुवैजनासँग न्यु खोजिदिएको के।
राइट, एक्ज्याक्टली।
एउटा सिङ्गल पर्सनले।
सिङ्गल हो नि माया कसम नदिएर हो नि त एक्चुअली केपीले।
दम चाहिँ दम छ झापाको यार पूर्वतिर तर
यो झापा नि हो।
झापाले त हो नि, अर्को हुन्छ
हो र त्यही हो केपी ओली।
तर यसको बोलीमा चाहिँ दम चाहिँ छ कि सुन्न चाहिँ मन लाग्छ यार मलाई तर।
अँ एक्ज्याक्टली, तर कडा हो यार मान्छे त यार, लठी खायो नि ढुङ्गा खाएर त्यो गाडीमा के आओ आओ वाला भिडियो, आओ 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 केटा हो आओ भन्ने वाला चलाएको खतरा मिम चलाएको थियो यार।
मिम बनाएको थियो है,
आइफोन
फेरि निस्क्यो नि अहिले रिसेन्टली, कति धरौटीमा अरे होइन,
यसको औषधि उपचार भयो जस्तो लाग्छ मलाई।
25 लाखमा कतिमा निक्ल्यो भन्ने कुरा आएको थियो यार रिसेन्टली।
मान्छे नि लास्ट धनी रहेछ नि त।
धनी यार, कत्रो कत्रो बिल्डिङ छ यार उन्मति, तर चल्न मात्रै नपाएर हो, नभए त है खतरा यार, इन्भेस्टमेन्ट त नेक्स्ट लेभल छ यार।
Durga Prasai,
Durga Prasai the millionaire of Nepal man.
मुखले त भन्न पाइयो।
विजय साईलाई त इङ्ग्लिसै आएन यार, युतास फ्यु फ्यु गर्छ।
अनि के त, अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्नु खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नुभयो त फटा पागल भनेर सबैले साइको भन्दैछन्।
किन साइको भनेर छ? I'll tell you this in English so these guys.
Cycle हो तर के अरे साकार हो होइन, तर यो कसको फेस लागेको छ कि?
ए विजय साईकै फेस हो।
विजय साईको एक्चुअली विजय साईलाई नै केही डिनोट गरेको छ कि यहाँनिर।
खै देखाउँदै एकचोटि।
सन्तोष के थरी आइफोन बनाउने मान्छे।
खतरनाक लोग। विजय साईलाई त इङ्ग्लिसै आएन यार, युतास फ्यु फ्यु गर्छ।
अनि के त, अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्नु खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नुभयो त फटा पागल भनेर सबैले साइको भन्दैछन्।
किन साइको भनेर छ? I'll tell you this in English so these guys don't get it, okay? Because they can't comprehend the genius, okay?
Okay.
That's it.
ल च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे।
तर चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटीलाई डुबाउने एआई हुनुहुन्छ नेपालको विजय साई।
मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
विकसित त हुनु पर्यो नि, बेला बेलामा अपडेट पनि आइराख्नु पर्यो। एआई विजय शाहीको भर्जन 1 यस्तो थियो,
1 मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ।
अनि भर्जन 2 यस्तो आयो।
पहिला किताबहरू
यो चाहिँ हो।
यो त लास्टै हो यार, यसको त सबैले भिडियो बनायो होला।
तर मलाई केही समय यसो हेर्दा चाहिँ हो जस्तो पनि लाग्यो कि केही समय चाहिँ होइन, सुरुमा चाहिँ त्यो यस्तो पढ्दै अब ऋषि धमलाको अब उसमा आएको छ भनेपछि
लास्टै खतरा। सोमा मुर्गा हान्दियो, मुर्गा हान्दियो होइन
ऋषि दाइले छोडेन यार,
छोडेर भए नेक्स्ट लेभल दिएको यसले।
पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै आउँछ।
यसरी छोयो भने चाहिँ तपाईँले भित्रबाट जुनसुकै आन्सर तपाईँले सोध्नु सक्नुहुन्छ त्यो बुकभित्र।
अब अहिलेको लेटेस्ट भर्जनमा झन् किताबलाई छुनु पनि पर्दैन।
लन्डनमा रहेको मानिसले एउटा पुस्तकभित्र, ए विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिन्छ। यो क्यापेसिटी छ हेर्नु।
तपाईँले छ भनेर हुन्छ? ल डेमो देखाउन लाउनुहोस् त।
चण्डीको पुस्तकमा कति पेज छ, यो पेज मात्र बताइदिनुहोस् तपाईँ अहिले। लेखेर गर्नुहुन्छ भने गर्नुहोस्।
बोल्दिनँ म, थाहा छैन हो क्या, थाहा छैन, म बोल्दिनँ।
पछि अहिले लेख्नुहुन्छ भने लेख्नुहोस् होइन। अहिले उहाँले
त्यही त एक्कासी बोली बन्द भयो, क्षमता छ भन्ने के हो यो?
चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता,
तपाईँको क्षमता हेर्न क्यामेरा बन्द गर्नुपर्छ होइन? खास उहाँको क्षमता यस्तो छ, हेर्नुहोस् यहाँ।
अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र यति नहेर्नु, त्यहीँ राख्नुहोस्। पेज कति छ म भन्छु है।
Oh my god. पुरै त्यो के मुभी छ नि?
हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर।
हिरो।
बाबु यो किताबभित्र कति पेज छ?
1372।
1372
ठ्याक्क मिल्यो नि है। 1372 भन्दा एक तल पनि छैन, माथि पनि छैन।
विजय शाहीसँग दिमाग पनि छैन, टेन्सन पनि छैन।
हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्ने सम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुन सक्छ।
त्यसो भए किताबमा कतिवटा पेज छ होइन कि एउटा ऱ्यान्डम पेजबाट भित्र के छ त्यो पढेर देखाउनुहोस् त।
पेज नम्बर भन्छु, त्यो पेजको चाहिँ हजुरले बताउनु होस्। के देखाउनु रे गुरुदेव?
गुरुदेव
गुरुदेव गुरुदेव
चण्डीको बुक, यो त अघिको बुक होइन यो।
लौ न।
कति पेज छ?
एउटा भिडियोमा चण्डीको बुक भन्न सक्नु भएको थिएन, यहाँ फेरि भन्नुहुन्छ, हेर्नुहोस् यहाँ।
हस्।
गुरुदेवले अनलाइन सर्भिस पनि दिनुहुँदो रहेछ।
Oh my God.
एकचोटि गुरुदेवलाई पनि देखाउनु यो भिडियो। हजुर। सही सही।
यो त जादु जस्तो भयो कि तपाईँ जादुगर हो?
श्लोकै दिइरहेछ। यो त कुन चाहिँ क्यारेक्टर हो यार?
आध्यात्मिक शक्ति पनि केही छ है भन्ने प्रमाणित उहाँले गरिदिएको हुँदा यो प्रमाणलाई हामी नमन गर्दछौँ, सम्मान गर्दछौँ।
यो बाजेले हो, यो इन्फ्लुएन्सर है, बाजे त इन्फ्लुएन्सर।
गर्न लगाएको यहाँ टाढाबाट फोन गरेर उहाँले
केमा के गरी मान्छ होला कि यस्तो?
भगवान विजय शाही कसरी सम्भव भयो
होइन, जस्तो लाग्छ है।
उनीहरूलाई पनि थाहा छ त्यो केही न केही सेटिङहरू गर्नुहुन्छ होला कि
के यतिकै ल्याएको होला होइन, पपुलारिटीको होइन,
भिडियो देखाइदिन्छु भने ल्याइदियो
हो नै भनेर यसो ल्याएर अब दियो, के अरे गरेरै देखाइदिन्छु भनेर प्रुफ गर्नलाई क्या। अनि उनीहरू आए, ए खतरा गऱ्यो यो त बाबा नै रहेछ भनेर यस्तो टाइपको क्या हुन्छ नि अलिकति।
विजय शाही म त डुब्छु डुब्छु तँलाई डुबाउँछु भने है,
ठ्याक्कै उहाँको छ।
के हो, मलाई त सपना जस्तो लागिरहेको छ।
यो मान्छेको कल्पनाभन्दा बाहिरको कुरा भइदियो कि सर?
यो त के हो र, हाम्रो कल्पना भन्दा बाहिरको कुरा अरू पनि गर्दै हुनुहुन्छ उहाँले।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
त्यो के काम हो भन्नु मिल्छ?
अकालमा मरेका मान्छेहरूलाई चाहिँ जीवित बनाउन सकिन्छ कि भनेर चाहिँ परीक्षण गर्दैछु।
होइन, तपाईँले यस्तो काम पनि गर्न सक्नुहुन्छ र? तपाईँको पढाइ कति हो?
मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर,
बायोलोजी
बायोलोजी
भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ
अर्थशास्त्रभित्र परेन र।
यो माइला दाइको पनि छ फेरि छुट्टै।
डाक्टर हो दाइ।
मरेको जनावरलाई चाहिँ बचाउन सक्ने केमिकल चाहिँ बनेको छ।
I can't believe.
पूर्व मन्त्रीज्यूले मारेको बट्टाइलाई औषधिको प्रयोगले जीवित बनाए।
चमत्कारी काम गर्नुभएको छ।
Fake, you are all fake.
मरिसकेकोलाई 1.5 घन्टासम्म मसाज गर्दा चाहिँ हामी त्यही प्रत्यक्षदर्शी छौँ।
अब मान्छेमा पनि यो परीक्षण भयो भने मान्छे पनि उठ्न सक्ने सम्भावना छ।
मरेको मान्छे पनि उठ्छ, असम्भव कुरा नगर्नु।
यो संसारमा असम्भव भन्ने के छ र दाजु?
विश्वमा कुनै पनि कुरो इम्पोसिबल भन्ने कुरो हुँदैन।
भनेपछि मरेको मान्छे फेरि बाँच्छ?
कन्फिडेन्स छौँ कि मानिस बाँच्छ।
तर कसरी, के के गर्नुहुन्छ मरेको मान्छेलाई जीवित पार्न?
5वटा इन्जेक्सन चाहिँ लगाएको, त्यसपछि प्रायः धेरै चाहिँ मालिस गर्नुपर्ने हुन्छ।
मालिस गरेर मरेको मान्छे जीवित पार्नुहुन्छ, त्यस्तो खतरा मसाज गर्नुहुन्छ?
टाउकोदेखि तल खुट्टासम्म मालिसहरू गर्नुपर्ने हुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु, एउटा मसाज सेन्टर खोल्नु।
मसाज सेन्टर, एक्ज्याक्टली म यही आएको थियो मेरो दिमागमा, मसाज सेन्टरै खोल्न लाउनु पर्ला जस्तो छ मलाई। मसाज सेन्टरमा काम गर्ने मान्छे रहेछ लास्टमा, कसो भटटट गरेर चलिरहेछ।
राम्रो मसाज दिन्छ।
एक्ज्याक्टली।
दिमागको पनि दिन्छ, सानोसम्म पुग्छ क्या फेरि।
ठ्याटमा ठ्याक्कै दिमागमा त्यही आएको थियो मसाज सेन्टरमा।
हेपी आएन, बिजनेस आइडिया दिएको तपाईँलाई।
कति खेदो खन्नुहुन्छ मेरो, कति खेदो। एउटा कालीकोटको एउटा विकट ठाउँको मान्छे काठमाडौँ आएर के गर्दैछ?
6 देखि 8 घन्टाभित्र हामीले भनेर भनेका छौँ चराचुरुङ्गीलाई चाहिँ चाँडै हुन्छ, रगत जम्यो भने हाम्रो इन्जेक्सनले काम गर्छ। यो साइन्स हो, साइन्स एन्ड टेक्नोलोजी हो।
साइन्स एन्ड टेक्नोलोजी होइन, यो बौलाउने लक्षण हो। मरेको मान्छेलाई जीवित पार्छु भन्नुभएको छ नि, सक्नुहुन्छ भने बरु आफ्नो कपाल उमारेर देखाउनुहोस् त।
गणेश मरेको बेला हात्तीको टाउको ल्याएर जोडेको हामी सुन्थ्यौँ।
कुन दिन विजय शाहीले त्यो पनि गर्न सक्छु भन्दा बेर छैन है।
हामी रियालिटीमा जाउँ।
हो, रियालिटीमा जाने हो भने मरेको मान्छेलाई फेरि जीवित पार्ने कुरा असम्भव छ।
विरोध गर्यो, कहाँ हुन्छ असम्भव भयो भन्ने।
उहाँ आफै पनि मरेर जीवित हुनुभएको हो, सम्भव त होला नि।
त मर छोरा।
दिउँसै रात पार्ने
कसम मम्मीको गाली जस्तो फिल भयो यार मलाई त।
दिउँसै रात पार्ने
कि केसँग रिलेटेड भयो भन त यो कुरा? दिउँसै रात पार्नु भनेको अर्थ के हो?
त्यही हो, ठग्ने, अलिकति झुट बोल्ने, त्यही हो।
दिउँसै रात पार्ने भने दिउँसै काण्ड हो।
दिउँसै रात पार्ने भने चाहिँ मान्छेलाई झाँसा हानिदिने क्या, गफ हानिदिने, होस्ते पताइदिने।
ए त्यस्तो चाहिँ हो। ए ओके, म चाहिँ अर्कै सोचिरहेको क्या, दिउँसै रात पार्छस् भनेर भनेको मतलब सुते सुते गर्छ साला कोडी भने जस्तो क्या।
अति बुद्धि
दिउँसै रात पार्नु भनेको मतलब
गफ हान्नु, हल्का छाङ्नामा सुताइदिने, त्यो गफ हानिदिने क्या, पुरा मिलाइदिने।
ए ओके ओके ओके,
गाली आउँछ यार।
यो भिडियो
खतरा छ यार, यो एकलट हेर्नु पर्छ तिमी र म भन्छु।
यो
ट्वाकेवाला। यस पछाडि बाबाजीको पनि
बाबाजी प्रोडक्सनको त्यो तिमीले रियल भिडियो हेरेको छौ?
हेरे जस्तो लाग्छ, धेरै अगाडि, जमानामा हो नि।
धेरै जमानामा हेरेको
यो तिनवटा भिडियो छ यो होइन, अनि अर्को तिम्रो बाबाजीवाला होइन, ए पुरैवाला छ नि बाबाजीको त झन् नेक्स्ट लेभल। अनि अर्को छ माया कसम तिम्रो त्यो डान्स क्या, मा कसम तिमी बडा च्वाक छौ भन्ने वाला।
ट्वाके प्रोडक्सनको त मुख्य पछि संस्कृत बोले नि त,
संस्कृत त्यही त इयरफोन लाएर ए ओके ओके ओके, त्यही बेला हेर
त्यो बेला इयरफोन मजा आउँदैन। भर्खर भर्खर मुख छाड्ने बेलामा के हुन्छ नि, कुल हुन्छ नि त हल्का मुख छाड्यो भने
मा खतरा हुन्थ्यो, खतरा लाग्थ्यो यार त्यो बेला त है, हाँस्य हाँसिदियो यार त्यो भिडियो हेरेर माया कसम जमानामा। तर त्यसको साउन्डै युज गर्छ नि यो जालन दाइले, त्यसको म्युजिक हुन्छ नि तलपट्टि ब्याकग्राउन्डमा युज गरिरहेको हुन्छ वेनेभर we use like हुन्छ नि प्रोपरली।
ट्वाके प्रोडक्सन,
ट्वाके प्रोडक्सनको ठ्याक्कै युज गरेर थिएँ।
के पाउनुहुन्छ हजुर? एकछिन हेर्न दिनुहोस् न, हामी परीक्षणको समयमा छौँ। एकछिन
जानुहोस्, परीक्षण गर्नुहोस्।
आज पहिलो पटक मान्छेमा परीक्षण गर्यौँ।
ए परीक्षण गरिसक्नु भयो?
मान्छेमा परीक्षण गर्यौँ।
ओ my God.
4 second जति खुट्टा हलचल पनि गर्यो।
हलचल गरे होइन, विजय शाही फटाले मलाई छोयो भनेर लात्ती हान्न खोजेको होला।
नडरा है मर्न।
किन डराउने? मरे पनि विजय शाहीले बचाइहाल्नुहुन्छ नि। विजयजी
हिरा दिन्छु भन्नेवाला। त्यो बेला म ट्याक्कै के भन्छ बाहिरको यो प्रोसेस गरेर बसिरहेको थिएँ कि होइन, सागर बोलाइदिइहाल्यो त्यो टाइममा। अनि हेर्थेँ यसो भिडियोहरू हेर्थेँ, जे होस् त्यो बेला त्यसले नि दिएको हो कन्टेन्ट चाहिँ।
सागरले त यार कडै दिएको हो नि।
एउटा ग्रुप नै बनाएको थियो कि तरकारी भन्ने होइन, यहाँ त्यहाँ केटाहरू आउँथ्यो, लाइभमा आउँथ्यो, बस्थ्यो, उडा गर्थ्यो त्यो बेलामा। तिमीले त्यो बेला हेरेको थियो कि नै त्यो बेला त्यसको त्यहाँ ऊ के भन्छ पेज के तरकारीवाला?
तरकारीवाला त्यस्तो चाहिँ एक्ज्याक्टली थाहा भएन मलाई। मैले सागरको हेर्न थालेको भनेको यो जालन दाईकोबाट आउँछ नि, त्यहाँबाट क्लिप्सबाट हो क्या।
त्यसको के एउटा पेज बनाएको थियो कि तरकारी हो कि के समथिङ त्यस्तै के थियो एउटा बनाएको थियो। अनि यो त्यहाँको केटाहरू आउँथ्यो त्यहाँनिर।
ए
नेपालमा पुरै फुर्सदै फुर्सद हेर्नु हेरेर भिजा कुरेर बसेमा चाहिँ काम थियो केही थिएन अरू। अनि गऱ्यो मुद्राहरू हेऱ्यो।
ओके
गरेर डाक्टर पढेकाहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डाक्टरहरूलाई केही थाहा छैन भाइहरू, डाक्टर सक्टर पढ्न छोड्दे। तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डाक्टर पढ्दैछस् भने जा मुजी डाक्टर पढ। तेरो दाइ करोडपतिले अहिलेसम्म 12 मात्रै पढेछ, त्यही
पनि मरेको जनावर र मान्छेलाई जीवित पार्ने औषधि निकालिसक्नु भयो।
25 जनाको हाम्रो कोर टिम छ।
25 जना नै अहिले हामी रिसर्चमा अहिले लागि परेका छौँ।
विजय भाइले यसलाई आफ्नै आफूले तयार गरेको आयुर्वेदिक।
रिसर्च गर्ने 25 जनाको टिम छ अरे।
कोट चस्मा
अनि त्यो औषधि सबै आफैले बनाएको रहेछ अरे।
केमिकल आफैले नै बनाएको।
उचालिदिने।
मरेको जीवजन्तुहरूलाई फेरि जीवित गरिदिने त्यो चाहिँ
ठ्याक्कै अलिअलि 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 संयमतिर जाँदैछ है।
त्यो होइन, त्यो मान्छेलाई तर उचाल्न पनि त्यो नि कला हो नि त्यो मान्छेलाई ट्रिगर गर्न, इरिटेट पार्न
कला हो नि। कस्तो सिरियस भएर भने त।
अनि फेरि नेपालको जर्नलिस्टहरू चाहिँ त्यस्तै टाइपको के क्वेसनहरू त्यस्तै गरिदिने, ठ्याक्कै क्वेसन गरिदिने, अनि त्यो ट्रिगर भइहाल्छ, के भन्यो भने रिस उठ्छ भन्ने थाहा हुन्छ नि त।
ठ्याक्कै के
अनि त्यो हल्का माहौल बनेपछि त उनीहरूले भइहाल्यो।
ए अलिकति रिस उठाइदिएपछि भइहाल्यो, त्यस पछाडि त झन् उमालिदिन्छन्। अझ इन्डियनवाला रिपोर्टरहरू झन् नेक्स्ट लेभल, इन्डियन रिपोर्टर
त्यो छ है इन्डियामा त
ए पुरै पर्छ नि हाना नै पर्छ नि रिपोर्टरलाई, अति हिँडिदिन्छ, बिच्केर हिँडिदिन्छ, अनि त्यही भाइरल गराइदिन्छन् फेरि।
इन्डियामा?
त्यही न्युज हुन्छ फेरि, ऐसा हरकत किया इसने भनेर।
केही हुँदैन कि फेरि मसला केही हुँदैन, त्यसै
केही हुँदैन।
टिम हो, म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
फेरि झुट बोल्नु भयो।
त्यतिसम्मको सामेल चाहिँ भएको छैन।
मलाई एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो।
दाइ, विजय शाहले अन्तिममा सम्मानका साथ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
रन्डीको छोरा।
नाम नबिर्सिदिनु होला, यो नामले कुनै न कुनै दिन देशको नाम चिनाउनेछ।
1.5 मिलियन हानेको छ। एसटीम्यान हो नि त फेरि इन्डियाको, अलिकति इन्डियन ऱ्याप हान्छ नि त। बम्बे भनेको छ नि त, बम्बे भन्ने बित्तिकै इन्डियन भयो नि त, त्यो भएर भ्युज पनि दबाएर आएको छ यार। यहाँनिर जेठी भर्सेस कान्छी हाम्रो कुशल दाईको नयाँ आइसकेछ।
यो कहिले हो?
यो रिसेन्टली नै हो पनि।
के हेरिदिउँ न एकचोटि हेरिदिउँ न ब्याक टु ब्याक।
अहिले? कहाँ ब्याक टु ब्याक हेर्नु र?
हेर्दिउँ अब भोलिबाट काम गर्नुपर्छ यार, को फुर्सद हुन्छ ल।
कहाँ होला धेरै हुन्छ। फेरि स्टार्ट गर्नु पऱ्यो नि त्यसलाई छुट्टै।
पर्दैन, त्यहीबाट यताउता मिलाइदिउँ न, एडिटर भए तिमी अब एडिट।
ए ओके ओके, फेरि धेरै हुन्छ नि त मलाई।
होइन, बिस्तारै तिमीसँग टाइम त छ नि त, बिस्तारै गर्ने हो नि त।
ओके, डबल वाइफ प्रब्लम
होइन, हामी यो भोलि नै गरौँ
न, अलिकति मजा आउँदैन।
हतारमा हरि मेक्स ब्याड करी भन्छ।
ए मजा आउँदैन क्या, त्यही भने।